शेरबहादुर देउपा दोषी छ भने उसलाई हाल्नुपर्छ। तपाईँ आज बङ्गलादेशका प्रधानमन्त्रीलाई निकालेर देश निकालेर पठाए, दक्षिण कोरियाको राष्ट्रपतिलाई आज पक्राउ पुर्जीहरू निस्किरहेछन्, पाकिस्तानका प्रधानमन्त्रीलाई 14-15 वर्षको सजाय दिइरहेछ भनेदेखि हाम्रा देशका चाहिँ महलमा बसेर लचकदार गाडीमा चढेर हिँड्ने अनि नपक्राउनु।
पाकिस्तानको पूर्व प्रधानमन्त्रीलाई वर्ष जेल सजाय भइसक्यो।
आज पुष्पकमल दाहाल त 3 चोटि प्रधानमन्त्री भएको, तब तक भ्रष्टाचारीलाई तह नलाएर के हेरेर बसे?
हाले त पूर्व गृहमन्त्री जस्तालाई जेल हाले त टोपबहादुर रायमाझी
फट्टा त्यो एउटालाई हालेर के गर्नु, सबैलाई हाल्नु सक्नुपर्छ नि। मौका पाए बेलामा त गर्नुपर्छ।
सरकारै गइहाल्यो अनि
3-3 चोटि प्रधानमन्त्री भएको मान्छे यसो हेरेर आफूलाई प्रधानमन्त्री बनाउनुलाई चाहिँ नहाल्ने, केपी ओलीलाई चाहिँ, शेरबहादुर देउवालाई चाहिँ काङ्ग्रेसले सबै आफ्ना मन्त्रीहरूलाई बोलाइकन डराउनु पर्दैन, हामी एक छौँ भनिसक्यो। एमाले र काङ्ग्रेस हामी कोही भन्दा कम छैन, हामीलाई ढाल्न सक्ने कसैको क्षमता छैन भनेर ओलीलाई फकाइरहेछ भने जब काङ्ग्रेस र एमाले छ र यो कानुन यो विधान छ भने त्यस्ता विपक्षीहरूदेखि कोही डराउँदैनन् बाबु।
फकाइरहेछन्। दाल गल्दैन होइन?
के गरेर गर्नु, 2/3 मत लिएर भोटर लिएर बसेका एमाले र काङ्ग्रेस ती त्यस्ता प्रतिपक्षीहरूको ती योभन्दा पहिले कहिले यता डल्ला पर्थ्यो दुई चारवटा दल, कहिले उता डल्ला पर्ने दुई चारवटा दलले त्यसरी प्रधानमन्त्री भई खाएका दलहरू अहिले नपाउँदा छटपटेका छन्।
तर सरकारले खासै राम्रो काम गरेन भनेर जनतामा एक खालको आक्रोश त छ नि आमा।
सरकारले काम गर्नु भनेको तावामा रोटी पल्टाउनु जस्तो होइन बाबु, देश बनाउनु भनेको।
हजुर।
अब अहिले तपाईँ र हामीले यसो हेऱ्यौँ भने पूर्व र पश्चिम राजमार्ग मात्रै 4वटा भइसके।
होइन, विकास नभएको होइन, विकास पनि भइरहेछ।
अब यहाँ प्रत्येक वडा वडामा बाटो पुगेको छ, वडा वडामा खानेपानी पुगेको छ, वडा वडामा शिक्षा पुगेको छ, आज स्वास्थ्य चौकीहरू पुगेको छ।
स्वास्थ्य छ।
विकास भनेको के हो? यही त हो नि। अब रह्यो कुरो के भने हाम्रो आर्थिक अवस्था, हाम्रो उत्पादन पनि अहिले जो जो भनेका छन्, हुम्लामा यति करोडको आलु भयो, जुम्लामा यति करोडको मार्सी धान भयो, फल्ना ठाउँमा यति करोडको तरकारी भयो, मैले यसो गरेँ, मैले उसो गरेँ, यति माछा बेचेँ, यति भन्छ। विकास भनेको यही होइन। अनि अर्को चाहिँ तपाईँहरू के खोजिरहनुहुन्छ त? योभन्दा पहिले त यस्तो अवस्था थिएन, ए सरकार थियो, सबै चिज त थियो नि। भनेदेखि यो प्रजातन्त्र आएर नै केही न केही नयाँ नयाँ, कहीँ आलु फलिरहेछन्, कहीँ तरकारी यति करोडको भयो भन्छन्, कहीँ सुन्तला यति करोडको भयो भन्छन्, कहीँ स्याउ यति करोडको भयो भन्छन्, कहीँ माछा यति करोडको बेचे भन्छन्, कहीँ यति यो भयो भन्छन्। भनेदेखि विकास निर्माण भनेको त यही त हो नि।
तर आमा, अब काङ्ग्रेस र एमाले मिलेर सरकार गठन गरिसकेपछि यिनीहरूले भ्रष्टाचारलाई जोगाए, एउटा पनि भ्रष्टाचारलाई जेल हाल्न सकेनन् होइन। अब अहिले अस्ति भर्खरै अध्यादेश ल्याए, अध्यादेश पनि भूमि सम्बन्धीको अध्यादेश ल्याए, त्यसमा यिनीहरूले के गरे भने
होइन, भ्रष्टाचारीलाई कारवाही गर्ने को?
सरकार,
सरकार हो भने आज पुष्पकमल दाहाल त 3 चोटि प्रधानमन्त्री भएको, तब तक भ्रष्टाचारीलाई तह नलाएर के हेरेर बसे?
हजुर हाले त पूर्व गृहमन्त्री जस्तालाई जेल हाले त टोपबहादुर रायमाझी
फट्टा त्यो एउटालाई हालेर के गर्नु, सबैलाई हाल्नु सक्नुपर्छ नि। मौका पाए बेलामा त गर्नुपर्छ।
सरकारै गइहाल्यो अनि
3-3 चोटि प्रधानमन्त्री भएको मान्छे यसो हेरेर आफूलाई प्रधानमन्त्री बनाउनुलाई चाहिँ नहाल्ने, केपी ओलीलाई चाहिँ, शेरबहादुर देउवालाई चाहिँ।
त्यसो भए शेरबहादुर केपी ओलीलाई पनि हाल्नु पर्थ्यो जेलमा।
अनि के त, यदि ऊ दोषी छ भने उसलाई हाल्नुपर्छ। दोषी छ भने कानुनले, हाम्रो देशको कानुनले ठहराउँछ भने त्यस्ताहरूलाई सजाय दिनै पर्छ। अनि मात्रै सुपिरियर खालको, शुद्ध खालको नेताहरू जन्मन सक्छ। यी पुराना नेताहरूले गरेको दोषहरू भ्रष्टाचारीहरू, कमिसनखोरीहरू यस्ता लुकाएर राख्ने बानी गर्यो भने त्यही बानी लाग्छ बाबु। यो विकास नभएको नि यही हो। र अब यो दलीय व्यवस्थामा दल खोलेर आएका छन्, राजनीति गर्नै जानेका छैनन्। सिद्धान्त के हो? त्यो सिद्धान्त त उनीहरूले कहिले नै पोलेर खाइसके। काङ्ग्रेसले भन्यो भने काङ्ग्रेसतिरै टाँसेर मन्त्रीमण्डलमा जाने, एमाले भन्यो भने एमालेतिरै टाँसेर मन्त्रीमण्डलमा जाने, अर्कोले भन्यो भने अर्कोतिरै टाँसेर सहज अवस्था बनाएर मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, त्यस्तो स्थिति देशको भएको छ। त्यसै भएर यो देशले सही ढङ्गले प्रगति गर्नुपर्ने, सही ढङ्गले राजनीति गर्नुपर्ने, सही ढङ्गले देशकोमा राजनीति सञ्चालन हुनुपर्ने, त्यो नेपालमा हुन सकेको छैन। तर यसले पनि सिका चाहिँ धेरै सिकेको छ। हामी नेपालीहरूले धेरै चिजहरू सिक्दै गएका छौँ, सिकेको छ।
भनेपछि प्रतिपक्षका जो दलहरूले जुन खालको गठबन्धन गरिरहेका छन् तिनीहरूको केपी ओली सामु केही पनि चल्दैन, जसरी राजीनामा मागिरहेछन् त्यो केही चल्दैन भन्ने हो होइन आमाको बुझाइ?
होइन हो, केही चल्दैन। तर जो गरिरहेछ त्यो गलत गरेछ भन्दिनँ म। प्रतिपक्षको कर्तव्य निभाइरहेछ उनीहरूले, गर्नु पर्यो नि।
सरकारलाई झकझगाउने काम त गरिरहेछ।
र अन्त हामी प्रतिपक्ष हौँ भने प्रतिपक्षले के के भन्नुपर्छ, तैँले के काम गरेको पनि तैँले काम गरेको छैन, तैँले यसो गरेको छ, तैँले यसो गरेको छ, तँ अयोग्य छ, तँ यसो छ, तँ उसो छ त भन्नै पर्यो।
भने भने गर्नुभयो
त्यो त प्रतिपक्षको काम हो, कर्तव्य हो, उनको धर्म हो, उनले त्यो भन्छ।
काम।
अब जो ओहदामा छ उसमा छ भने उसले भन्छ कि तँदेखि हामी डराउने होइन, तँमा हिम्मतै छैन, हामी तैँले खसाल्दा खसालिने मान्छे होइन, 2/3 मतले भएर बसेका मान्छेहरू हौँ भन्छ। अब यो त राजनीतिमा हुने नै भयो बाबु।
दम्ब देखाउँछ होइन।
तर नेपाल बनाउने र नेपाली बनाउनेलाई चाहिँ अहिले यिनीहरू हामी केही गर्छौँ भनेको छ। केही गर्नु चाहिँ मैले अघि नै भने तावामा रोटी पल्टाउनु जस्तो होइन देश बनाउ।
तर रवि लामिछानेलाई जेल हाल्नु बाहेक, उनमाथि मुद्दा ठोक्नु बाहेक यो सरकारले केही पनि गरेनन् भनेर जनतामा आक्रोश आयो क्या आमा?
खैर अब यो रवि लामिछाने छोडिदिनुहोस्। अब यो मलाई अलिक धेरै एउटै कुरो ज्यादा तपाईँहरू घसेर ल्याउनु भयो भने फेरि दिक्क लागेर आउँछ मलाई। ए ल पर्खनुहोस् एकैछिन।
हुन्छ आमा, यति नै गरौँ आज कुराकानी आमा।
यसरी तपाईँहरू 5 जना आउनुभयो, चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, तपाईँहरूको सदिच्छा भगवान्ले पूर्ण गरिदिनु। यसरी मलाई सोधेर जो जसलाई सुनाउनुहुन्छ ती सबैलाई पनि मेरो तर्फबाट शुभकामना छ, आशीर्वाद छ। सुखी हुनु, चिरञ्जीवी हुनु, यस्तै ढङ्गले भगवान्ले सबै सदिच्छा पूर्ण गरिदिनु भनेर भन्दै म नमस्कार गर्छु। हस्।